ओम नमः शिवाय। सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरू, आज श्रावण महिनाको अन्तिम सोमबार हो। आज सुन्नै पर्ने श्री शिव अपराध क्षमापन स्तोत्र म श्रवण गराउन गइरहेको छु, जसलाई श्रवण गर्नाले मात्रै पनि हामीले श्रावण महिनाभरि गरिएका भगवान शङ्कर आफै पूर्ण हुनुहुन्छ, तर पनि यो जीवात्मा अपुरो छ। परिपूर्ण भोलेनाथसँग आराधना गर्दै व्रत बस्यौँ, साधना गर्यौँ, आराधना गर्यौँ, आजबाट त्यो पुरा हुँदैछ। त्यसैले हामीले गरिएका साधना व्रत पूजाहरूमा कुनै त्रुटि भएको रहेछ भने पनि देवादिदेव महादेव हाम्रा भक्ति उपासनाबाट प्रसन्न रहनुहोस् भनेर श्री शिव अपराध क्षमापन स्तोत्र म श्रवण गराउन गइरहेको छु, जसलाई श्रवण गर्नाले मात्रै पनि देवादिदेव महादेवको कृपा रहनेछ। र मैले जल चढाउन पाइनँ, मैले फुल चढाउन पाइनँ, मैले भगवानको लागि दान गर्न पाइनँ भन्ने यो अभाव यहाँहरूको मनबाट हटेर जानेछ, किनकि यो स्तोत्रको महिमा नै यति धेरै रहेको छ। हुन त हो पनि दर्शकवृन्द, चन्द्रमा र सूर्य उहाँका आँखा हुन्, स्वर्ग भोलेनाथको शिर हो, आकाश नाभि हो, दिशाहरू कान हुन्। उहाँ जस्तो दानशील अन्य कोही छैन, न तपस्वी छ, न ज्ञानी छ, न त्यागी छ। भगवान श्री साम्ब सदाशिवको महिमा विषयमा यथार्थ रूपमा कसले वर्णन गर्न सक्छ र? कुनै पनि मनुष्यमा यस्तो सामर्थ्य रहेको छैन जसले भगवान श्री शङ्करका गुणहरूका सम्बन्धमा, नामहरूका सम्बन्धमा गायन गर्न सकुन्। तर प्रार्थनाको माध्यमद्वारा भगवानका गुणहरूको वर्णन गर्नाले व्यक्तिको अन्तरात्मा शुद्ध हुन्छ, बुद्ध हुन्छ, मुक्त हुन्छ, मन वचन कर्म पनि पवित्र हुन्छ। यसकारण सर्वगुण सम्पन्न परमात्माको स्तुति गर्न योग्य देवादिदेव महादेव हुनुहुन्छ। स्तुति गर्नाले बाबा अत्यन्तै चाँडै दयालु कृपालु हुनुहुन्छ र भक्तहरूमाथि कृपा पनि गर्नुहुन्छ। आउनुहोस्, आज श्रावण महिनाको अन्तिम सोमबार, अरू दिन पनि विशेष दिनहरूमा यस शिव पूजा उपासना आराधना गर्दा श्री शिव अपराध क्षमा स्तोत्र श्रवण गर्नाले पनि मन भावनाहरू पवित्र बन्नेछन्। आउनुहोस्, अब हामी प्रवेश गरौँ श्री शिव अपराध क्षमापन स्तोत्र श्रवण गर्दै। आदौ कर्म प्रसंगात् कलयति कलुषं मातृकुक्षौ स्थितं मां विन्मुत्रा मेद्य मध्ये क्वथयति नितरां जाठरो जातवेदा। यद्वद्वै तत्र दुःखं व्यथयति नितरां शक्यते केन वक्तुं क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे प्रभु, पहिला जन्ममा गरिएका कर्मका आधारमा पापले मलाई आमाको गर्भमा ल्याएर राखिदियो प्रभु। तत्पश्चात यो अत्यन्त अपवित्र मलमूत्रको बीचमा जठराग्निले अत्यन्त पीडित बनायो। जहाँ जहाँ जुन जुन दुःख निरन्तर रूपमा भोग्नु पर्दछ तिनीहरूका विषयमा कसले वर्णन गर्न सक्छ र? हे शिव, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, मबाट भएको अपराधलाई क्षमा गरिदिनुहोस्। बाल्ये दुःखातिरेको मललुलित वपु स्तन्यपाने पिपासा नो शक्तस इन्द्रियेभ्यो भवगुणजनिता जन्तवो मां तुदन्ति। नाना रोगादि दुःखाद्रुद्रन परवश शङ्कर न स्मरामि क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, बाल्य अवस्थामा अत्यन्त दुःखदायक थियो। शरीर मलमूत्रमा डुबिरहेको हुन्थ्यो। निरन्तर रूपमा स्तनपान गर्ने अर्थात् दुध चुस्ने चाहनाले सताइरहेको हुन्थ्यो। इन्द्रियहरूका कुनै किसिमको कार्य गर्ने क्षमता अर्थात् शक्ति रहेको हुँदैन थियो। सांसारिक गुणहरूबाट उत्पन्न भएको विभिन्न किसिमका जन्तुहरूले मलाई टोकिरहेका हुन्थे। विभिन्न रोग आदिका दुःखहरूबाट पीडित भएर म रोइरहन्थेँ। त्यस समयमा मलाई भगवान शङ्करको स्मरण हुन सकेन। यसैले हे शिव, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मेरो अपराध क्षमा गरिदिनुहोस्। प्रौढोऽहं यौवनस्थो विषय विषय धरै पञ्चभिर्मर्मसन्धौ दष्टो नष्टो विवेक सुत धन युवती स्वाद सौख्ये निषण्णा। शैवी चिन्ता विहीनं मम हृदय महो मानगर्भाधिरूढं क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। जब म युवावस्था पार गरेर प्रौढ अवस्थामा आइपुगेँ, हे भोलेनाथ, त्यस समयमा पाँच विषय रूपी सर्पहरूले मेरो मर्मस्थानहरूमा डसिदिए, जसको प्रभावले गर्दा मेरो विवेक पूर्ण रूपमा नष्ट भयो। म धन, स्त्री, सन्तान सुखको उपभोग गर्ने कार्यमा लागिरहे। त्यस समयमा हजुरको चिन्तनलाई बिर्सिएर मेरो अन्तरात्मा घमण्ड र अभिमानले पूर्ण रूपमा भरियो। त्यसकारण हे शिव, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट भएको त्यो अपराध पनि क्षमा गरिदिनुहोस्। वार्धक्ये चेन्द्रियाणां विगत गतिमति साधिदैवाधिपातै पापै रोगैर्वियोगस्त्वनवशनित वपु प्रौढिहीनं च दीनं मिथ्या मोहाभिलाषैर्भ्रमति मम मनो धुर्जटिर्ध्यानशून्यं क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, अनि वृद्धावस्थामा पनि जब इन्द्रियहरूको गति शिथिल भयो, बुद्धिमन्द भयो र आध्यात्मिक, आधिभौतिक र आधिदैविक जस्ता तीन किसिमका तापहरू, पापहरू, रोगहरू र वियोगहरूबाट शरीर अत्यन्त शिथिल भयो। हे भोलेनाथ, मेरो मन असत्य, ममता र अभिलाषाका प्रभावले दुर्बल र पीडित भएर तपाईको चिन्तनबाट पूर्ण रूपमा रहित भएर भ्रान्त भइरह्यो, डुलिरह्यो। त्यसकारण हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब त्यो मबाट भएको अपराध क्षमा गरिदिनुहोस्। नो शक्यं स्मार्त कर्मं प्रतिपद गहनात् प्रत्यवायो कुलाख्यं श्रोते वार्ता कथं मे द्विजकुलविहिते ब्रह्ममार्गे सुसारे। नास्ता धर्मे विचार श्रवणमनयो किं निदिध्यासितव्यं क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, अनि पाइला पाइलामा अत्यन्त गहन प्रायश्चित्तहरू व्याप्त भएर रहेका कारणले गर्दा मबाट स्मार्त कर्म पनि हुन सक्दैन। अनि ब्राह्मण कुलका लागि विधान गरिएका ब्रह्मका प्राप्तिको मार्ग बाटोको रूपमा रहेका अन्यन्य सारगर्भित स्रोत कर्महरू पनि मबाट सम्भव रहँदै रहेन। धर्ममा आस्था रहेकै छैन। सुन्ने एवं मनन गर्ने विचार उत्पन्न हुँदै हुँदैन। यस्तो अवस्थामा निधिध्यासन अर्थात् ध्यान कसरी गर्ने र प्रभु? यसकारण हे शिव, जे जति मबाट अपराध भयो, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट त्यस्तो हुँदैन, मेरो अपराधलाई क्षमा गरिदिनुहोस्। दुग्धैर्मध्वाज्ययुक्तैर्दधिसित सहितै स्नापितै नैव लिङ्गं नो लिप्तं चन्दनाद्यै कनकविरचितै पूजितं न प्रसूनै। धूपै कर्पूरदीपैर्विविधरसयुतैर्नैव भक्ष्योपहारैर् क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, मैले कहिले पनि हजुरलाई मह चढाउन सकिनँ, घिउ पनि अर्पण गर्न सकिनँ, दही र चिनीबाट सम्पन्न भएको दुध अर्थात् पञ्चामृतबाट पनि मैले हजुरको शिवलिङ्गमा स्नान गराएको छैन, गराउन पाइनँ। अनि आफ्नो हातले चन्दन आदिको अनुलेपन पनि आजसम्म गरेकै छैन। न त सुवर्णयुक्त फूलहरू, धूप दीप कपूर हजुरको मन्दिरमा आएरै मैले बालेको छु। सबै हजुरबाट प्राप्त भएका रसहरूबाट सम्पन्न नैवेद्यहरू पनि मैले कहिले हजुरलाई चढाएकै छुइनँ। त्यसकारण हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट भएको त्यो अपराधलाई पनि क्षमा गरिदिनुहोस्। ध्यात्वा चित्ते शिवाख्यं प्रचुरतरधनं नैव दत्तं द्विजेभ्यो हव्यं ते लक्ष्यसङ्कीर्हुतवह दहने नार्पितं बीजमन्त्रैर् नो तप्तं गङ्गातीरे व्रजतपनयमै रुद्रजाप्यैर्न वेदैर् क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, मैले हृदयदेखि नै शिवनाम भएको हजुरको स्मरण गरेर ब्राह्मणहरूलाई प्रशस्त धन आजसम्म दिएको पनि छुइनँ, गाइनँ पनि। न त हजुरका 1 लाख बीज मन्त्रहरूको नै जप गरेँ, न म कहिले हजुरको नामबाट कहिले अग्निमा आहुति नै हालेको छु, न व्रत एवं जपको नियम अनुसार रुद्र जप र वैदिक विधि अनुसार गङ्गाका किनारमा बसेर साधना नै गरेको छु। त्यसकारण हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट भएको त्यो अपराध पनि क्षमा गरिदिनुहोस्। स्थित्वा स्थाने सरोजे प्रणवयमरकत कुण्डले सूक्ष्ममार्गे शान्ते स्वान्ते प्रलीने प्रकटित विभवे ज्योतिरूपे पराख्ये लिङ्गे ब्रह्मवाक्ये सकलतनुगतं शङ्करन स्मरामि क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो।
हे भोलेनाथ, जुन सूक्ष्म चेतनाको मार्गद्वारा प्राप्त हुने सहस्रदल कमलमा पुगेर प्राणहरू प्रणवाधनमा समाहित हुन्छन्, जहाँ गएर वेदहरूमा बताइएको शिवतत्व ज्ञानयुक्त पूर्ण ज्योतिरूप शान्त परम तत्त्वमा विलीन हुन्छ, त्यस कमलमा अवस्थित भएर मैले सर्वान्तर्यामी कल्याणकारी हजुरको स्मरण गरिरहेको पनि छैन। त्यसकारण हे शिव, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट भएको त्यो अपराध पनि क्षमा गरिदिनुहोस्। नग्नो निसङ्ग शुद्धस्त्रिगुण विरहितो ध्वस्तमोहान्धकारो नासाग्रे न्यस्तदृष्टेर्विदित भवगुणो नैव दुष्ट कदाचित्। उन्मन्यवस्तथा त्वं विगत कलिमलं शङ्करः न स्मरामि क्षन्तव्यो मे पराध शिव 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 भो श्री महादेव शम्भो। हे भोलेनाथ, मैले नग्न, अनासक्त, शुद्ध र त्रिगुणातीत भएर मोहको अन्धकारलाई विनाश गरे तथा दृष्टिलाई नाकको टुप्पामा अवस्थित गरेर हजुरको अर्थात् शङ्करका गुणहरूको विषयमा ज्ञान हासिल गरेर कहिले हजुरको पनि दर्शन गरिन। न म नाकको टुप्पोमा एक नास हेरेर ध्यान गर्ने हठयोगको क्रियाद्वारा कलिमलबाट पूर्ण रूपमा रहित भएको कल्याणमय हजुरको स्मरण नै गर्न पुगे। त्यसकारण हे शिव, हे शिव, हे शिव, हे महादेव, हे शम्भो, अब मबाट भएको त्यो अपराध पनि क्षमा गरिदिनुहोस्। चन्द्रोद्भावाशित शिखर स्मर हरे गंगाधरे शङ्करे सर्पैर्भूषित कण्ठ कर्ण विवरे नेत्रोत्थ वैश्वानरे दन्त्रे वकृत सुन्दराम्बरधरे त्रैलोक्य सारे हरे मोक्षार्थं कुरु चित्तवृत्तिमखिलात् मन्येस्तु किं कर्मभि। हे भोलेनाथ, जसको शिरोभूषण चन्द्रमाबाट सुशोभित भएको छ, जसले कामदेवको नाश गर्नुभएको छ, जसले आफ्नो जटामा गङ्गालाई धारण गर्नुभएको छ, जो कल्याण स्वरूप हुनुहुन्छ, सर्पहरूबाट जसको घाँटी र कान विभूषित भएका छन्, जसको तेस्रो आँखाबाट अग्नि प्रकट भइरहेको छ, जसले हात्तीको छालाबाट बनेको सुन्दर वस्त्र आवरण धारण गर्नुभएको छ, जो त्रिलोकको सार हुनुहुन्छ, त्यस्ता शिवमा मुक्ति प्राप्त गर्नका लागि आफ्ना सबै चित्तवृत्तिहरूलाई लगाइदिनु पर्दछ। त्यसकारण अरू कर्ममा कुनै औचित्य रहँदैन। हे भोलेनाथ, किं वा नेन धनेन वाजिकरिभिः प्राप्तेन राज्येन किं किं वा पुत्र कलत्र मित्र पशुभिर्देहेन गेहेन किं ज्ञात्वैत्वक्षणभङ्गुरं सपदिरेत्याज्यं मनो दूरत स्वात्मार्थं गुरुवाक्यतो भज भज श्री पार्वती वल्लभम। हे भोलेनाथ, यी धन, घोडा, हात्ती, राज्य नै प्राप्त गरे तापनि तिनीहरूको के प्रयोजन? किनभने पुत्र, पत्नी, मित्र, पशु, शरीर र घरको के प्रयोजन? यिनीहरू सबै क्षणिक भएको जानेर हे मन, टाढैबाट परित्याग गरिदे अनि आत्माका यथार्थ स्वरूप अनुभव गर्नका लागि गुरुको वचन अनुसार पार्वती वल्लभ अर्थात् पार्वतीका स्वामी भगवान शङ्करको भजन गर, उपासना गर, जसबाट जीवनमा शान्ति मिल्नेछ। किनभने आयुर्नश्यति पश्यतां प्रतिदिनं याति क्षयं यौवनं प्रत्याख्यान्ति गता पुनर्न दिवसा कालो जगद्भक्षक। लक्ष्मीस्तोय तरङ्ग भङ्ग चपला विद्युच्चलं जीवितं तस्मात् मां शरणागतं शरणद त्वं रक्ष रक्षाधुना। हेर्दा हेर्दै निरन्तर रूपमा आयु नष्ट भइरहेको छ अनि हाम्रो शरीरको यौवन पनि प्रत्येक दिन सकिँदै गइरहेको छ। बितिसकेका दिनहरू फेरि फर्किएर आउँदैनन्। कालले सम्पूर्ण जगतलाई खाइरहेको छ। लक्ष्मी समुद्रको जलमा उठेको छाल जस्तै अत्यन्त चञ्चल छिन्। जीवन चम्केको बिजुली जस्तै अस्थिर छ। त्यसकारण हे शरणागत वत्सल, हे शङ्कर, अब म हजुरको शरणमा आएको छु। म शरणागतको हजुर रक्षा गर्नुहोस्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्देव श्री महादेव शम्भो। जय जय करुणाब्देव श्री महादेव शम्भो। विधि पुर्याएर हे भोलेनाथ, अनि विधि नपुर्याइकन धर्म गर्दा मेरा हातहरूबाट, मेरा गोडाहरूबाट, मेरा वचनहरूबाट, मेरा शरीरहरूबाट, मेरा कर्महरूबाट, मेरा कानहरूबाट अनि आँखाहरूबाट अनि मनबाट पनि जुन अपराधहरू भएका छन्, हे करुणाका सागर, हे महादेव, हे शम्भो, तपाई नै परिपूर्ण हुनुहुन्छ। ती सबैलाई मैले गरेका, साधना गरेका, भक्ति गरेका, आराधना गरेका यतिन्जेलसम्मका सम्पूर्ण अपराधहरूलाई क्षमा गरिदिनुहोस्, क्षमा गरिदिनुहोस्। हे भोलेनाथ, हजुरको जय होस्, हजुरको जय होस्। दर्शकवृन्दहरू, 14वटा श्लोकमा रहेका श्री शिव अपराध क्षमापन स्तोत्र हामीले श्रवण गर्यौं। यो स्तोत्र पूर्ण भएको छ। देवादिदेव महादेवको एक महिनासम्म हामीले के गर्यौं के गरेनौं भनेर भन्दा पनि महादेवको कृपा तपाईँ हाम्रो अन्तर्हृदयमा रहेर भोलेनाथको प्रेरणा र प्रेरक बन्न सकिरहौँ। यिनै प्रस्तुतिहरूका साथसाथै आजको यस प्रस्तुतिबाट म कुबेर सुवेदी बिदा हुन्छु। अन्तिममा जय शम्भो, हर हर महादेव। यहाँहरू सबैलाई।